त बवाल कुरा थियो तर अस्ति बेलुका चाहिँ। होइन सर, राख्ने त फलाम त्यहाँ टसाउने चाहिँ कहाँ क्या सर? त्यस्तो मैले अस्ति 27 लाखमा किनेको हो नि, 27 लाख तिरेर नि यसरी मैले अब दिनदिनै अब ट्राफिकको झमेला सहेर बस्नु थियो सर। दुईचोटि बगी खान गइसक्यो म भने, बगी खानाले। अनि होइन यस्तो नि, मलाई ठुलो साउन्डमा भनेर समात्यो, 4 सिलिन्डरको ट्याक्सीभन्दा अझ 1 सिलिन्डर बढी छ।
त्यहाँ गएर भन्यो होला नि त नम्बर यो त्यो थाहा छ त्यो
अनि जस्तो जस्तो किनेको मैले त्यस्तै कम्पनीबाट यस्तै नै आउँछ क्या सर यो।
नम्बर त्यो खिचेर यस्तै हो रहेछ भनेदेखि ठिक छ नि, तपाईँलाई चिट नकाट्नु होला नि त, बिलिङ राखेको
त्यो त म दुईचोटि बगी खान पुगिसकेँ क्या सर अलरेडी नै।
त्यस्तै भनेर राख्नु। यस्तो
यस्तो नै हो, यस्तो नै बगी खानै गइसक्यो हो क्या सर।
त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। त्यसो हो भने अब चाहिँ हुँदैन, दुईचोटि भए भए अब चाहिँ त्यो नम्बर प्लेट अब चाहिँ हुँदैन, बैखाना दुईचोटि जानु
अब चार पार्टी हाल्ने ठाउँै छैन क्या सर, कहाँ छ त यहाँ चार पार्टी? यो त क्ल्याम्पले यसरी समातेर राखेको छ हेर्नु त त्यहाँ, अनि त्यहाँ हाल्ने ठाउँै छैन, क्ल्याम्पले त्यो समातेर राखिरहेको छु मैले।
त्यो हुँदैन। त्यसो हो भने
अनि त्यहाँ अटाउने चाहिँ कहाँ ल भन्नु नि त तपाईँ नै आफै ल। अनि अटाउने चाहिँ कहाँ त्यहाँ मैले? अनि त्यही भने दुईचोटि तिनचोटि भइसक्यो, यत्रो पैसा तिरेर बाइक चलाउँदा पनि अब ल नम्बर पनि क्लियर बुझ्दैन छ सर, नम्बरै नबुझ्ने, सानो नम्बरै नहाले भए यत्रो यत्रो नम्बर हाल्दैछ। होइन होइन हुन्छ हो यसरी भन्नु न सर। हजुर सर,
यसलाई छ नि, यसलाई कसरी बनाउनु मिल्ने हो त्यो अनुसारको सोधेर तिम्रो दुईचोटि गएको छ भनेदेखि पछि के दिएको छ, चिठी दिएको छ, खोइ त्यो क्लियरेन्स दिएको छ, बैखाना गाडीलाई हामीले क्लियरेन्स दिएर पठाएको छ, के दिएको छ खै ल्याउनु,
हो हुन्छ सर, हो त्यसरी भन्नु होइन तर मलाई उसको यो मलाई यहाँ हेर्नु न, यहाँ
हामीले दिएर पठाउनु गरेको छ त्यहाँबाट, के दिएको छ तपाईँलाई खै ल्याउनुहोस्।
कहिले साउन्डमा के कहिले के भनेर आमा यो अर्को
जे भनिहाल्छ नि ठुलो साउन्डको त अनुसार त्यहाँ बाटामा तपाईँहरू चलाउँदाखेरि नि अस्ति भदौरो चलाएको 250।
अनि आएको नि यत्रो छ सर। अनि यो 600 सिसीको 4 सिलिन्डरवाला त्यही भने बिना काममा झमेला मात्रै गर्छ यार, यो मिलेन त्यो मिलेन जहिले पनि ट्राफिक त होइन ल। हामीले अब बोल्न नपाउने रे क्या त्यहाँ, हामीले त अब सेल्फ डिफेन्समा बोल्न पाइयो नि त होइन। लाइसेन्स ब्लु बुक माग्यो, मैले दिएँ मजाले, कहिले यो कहिले त्यो भन्छ यार, नम्बर लिएर यसको यो मिलेन, यो किन यस्तो रे। अब 600 सिसी भने बुझ्दैनन् क्या, अब के भन्ने अब। यस्तो छ बाइक बाटो, त्यत्रो त्यत्रो कर तिर्यो यार, यत्रो 25-26 लाख रुपियाँ तिरेर नि बाइक किनेर चलाउन नपाउने भए त
होइन, एकजना मात्रै रुल्स हो क्या त्यहाँ।
त्यही। ए एकजना एक तारे भनेको चाहिँ तेरो असै हो क्या, अनि असैले चाहिँ यसलाई लगेर हाल रे ल। मैले मेरो बाइक मसँग लाइसेन्स र ब्लु बुक छ, मापासे गरेको छैन, फुकरे यहाँ यताउता रे, यसलाई लगेर हालिहाल रे ल। त्यसरी बोल्ने भएन नि त होइन। मेरो बाइकको नम्बर प्लेट खिचेर राखेको छ यताउता, म यत्तिकै स्पिडमा ल 30को स्पिडमा छु, किन स्पिड चला रे ल।
30 थियो र त्यो।
30 पनि थिएन, 30 पनि थिएन क्या, टर्निङमा कसले स्पिड चलाउँछ भने त्यसमा चाहिँ अब ल 600 क्या बेकारमा यार। के हो नाम रे नम्बर के हो रे, ए ल ठिक छ त्यो गऱ्यो त्यो भनेको त ल पुलिसको फर्मालिटिज, यसलाई भित्र हालिआएर भोलि बिहान बोलाउ भन्छ ल, के भनेको यार। अनि हामी बोलिरहेको थियो एक्कासी आएर यहाँ फुक अरे क्या, अनि अलिसा चाहिँ यहाँ हाँस्यो क्या होइन, किन हाँसेको अरे ल।
म त बोल्दै।
त्यही भने हाँस्न नपाउने भने यार, बोलिरहेको बेलामा अनि मुखमा यस्तो त्यो अनि मिसिन ठेडी घुसार्न ल्याउँछ अनि मान्छेले अनि उ गर्दैन भने अलिसा हाँसिदिएको। बगी खानामा नि अब त्यही त हो नि होइन। बेकारमा तपाईँले यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालको कानुन अनुसार 75 डिबी भन्ने हुन्छ, डेसिमल भन्छ त्यसलाई चाहिँ होइन। 75 डेसिमलभन्दा माथि आउनु मिल्दैन बाइकहरू चाहिँ भन्छ, तर क्रस फायरको स्टकमा नै 98 99 आउँछ क्या, तपाईँको 100भन्दा बढी आइरहेको हुन्छ क्या। अनि जसरी पनि निर्दोष मान्छेले पनि होइन, तपाईँले त्यहाँ गयो भने 10,000को चिट काट्नै पर्छ क्या। भर्खर मैले चिट पनि देखाइदिएँ त त्यहाँ होइन। यसरी कुरा भए पो ल है चिट काट्न नि सुहाउँथ्यो भन्न मिल्छ।